नमस्ते, आज हेर्नुहोस् म अलिकति भेजिटेरियन खाना बनाउन गएछु। भेजिटेरियन पनि हेर्नु न हाम्रो नेपालमा पाउने। आहा हेर्नुहोस् त, यस्तो घेरमला कस्तो रमाइलो लागेको यो घेरमला पाउने। यहाँ हेर्नु न, सेम नेपालको याद आउने। हेर्नुहोस्, ओ चुच्चे करेला भन्छ यसलाई, के चुच्चे करेला के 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 भन्छ, अरू नाम पनि छ यसको। इस्कोस, इस्कोसको अचार बनाउँछु आज चाहिँ। अब हेरौँ नानीहरूलाई बाबुलाई सरप्राइज गर्छु आज भेजिटेरियन खाना खुवाएर। मैले आज इस्कुसको अचार बनाउनलाई काटेर बेसार र नुन हालेर अघि 1 घन्टा अगाडि राखेको थिएँ। अनि यहाँ पानी निस्किन्छ, पानी निस्केको मैले फालिसकेँ। अनि 5-6 वटा जति खुर्सानी पनि काटेर राखेको छु। अलिकति सल्ट थोरै मात्रै हाल्छु किनकि अघि नै हालिसकेछ। मैले बेसार पनि अघि नै हालिसकेको थिएँ, थोरै बेसार हाल्छु। कति यो मसला हाल्छु, थोरै मसला पनि हाल्छु, मिठो हुन्छ यो मसला हालेको नि। यो सिलामलाई चाहिँ मैले कुटेर राखेको छु। लसुन, अलिकति लसुन र यो सिलाम कुटेछु। अनि यसलाई चाहिँ मैले मोल्छु लेमन हालेर। यसमा चाहिँ अलि लेमन अलि जुस नरहेछ यसको। हेर्नुहोस्, यसरी मोलिदिने। अनि यता मैले रेडी गरेछु, उसमा चाहिँ मैले एकदमै रेडी गरेछु। अलिकति मैले अब यो काँचै मैले मोल्छु यसरी। त्यसपछि यता चाहिँ अलिकति मैले यहाँ हेर्नु अलिकति मेथी फ्राई गर्छु। हल्का अलिअलि हल्का नपाक्ने तर अलिअलि कुत्रुङ कुत्रुङ गरेर मैले निकाल्छु। यसलाई हल्का चलाऊँ हामी एकैछिन मात्रै, हल्का अलिअलि हाफ कुक नगर्ने। अब तपाईँहरूलाई अलिक पकाएको खानु मन लाग्यो भने अलिक पाक्ने, नत्र मलाई चाहिँ अलिक काँचो काँचो नै मनपर्छ। हाफ कुक मात्रै गरेर निकालेपछि अचार मिठो स्वादिष्ट नेपालको जस्तै अचार, हेल्दी अचार बन्छ हाम्रो। हेर्नु यतापट्टि घेरमला र भट्ट पनि पकाउँदैछु।
फेरि अझै पनि।
लेमन र अनि रातो खुर्सानी थपेँ, किनकि मैले चाहिँ अलिकति पिरो नखाने भएर मैले पिरो र अमिलो अलिकति हालेको निकालेर थपेर रातो धोलो खुर्सानी र लेमन फेरि थप्ने। अब हाम्रो रेडी भयो। अब चुच्चे करेला पकाउँछु। यो अलिकति यो मेथी तड्का हौ, त्यसपछि प्याज हाल्छु, अब आलु हाल्छु। यो आलु पनि यति धेरै पो काटेछ हौ छोरीले त, छोरीले काटिदिएको आलु साह्रै धेरै काटेछ। मैले बेसार हाल्छु, सल्ट, मैले यो जिरा टोमेटो पनि हाल्छु, लसुन अदुवा पनि पिनेर राखेको हालेँ। अहिले हेर्नु चुच्चे करेला हाल्दैछु। ओ कति धेरै पो भएछ। मैले अहिले खुर्सानी हालेको छैन पिरो, अहिले एकैछिनपछि पिरो चाहिँ अलि लास्टमा हाल्छु थोरै। यो चाहिँ सोयाबिन मस्यौरा भट्ट सोयाबिनको मस्यौरा पनि बनाएँ। भुट्ने मात्रै गरेको। मैले दाल झार्न लागेको छु। प्याज र लसुन काटेको हाल्छु पहिला, अनि अलिकति थोरै बेसार यसमा पनि हाल्छु मैले। हेर्नु, अकबरे खुर्सानी यो ड्राई चिली पनि हालिदिन्छु, मिठो हुन्छ यो खाँदाखेरि। यो हालिदिन्छु, लामो खुर्सानी पनि हाल्छु यो पनि। त्यसपछि मैले हेर्नुहोस् यहाँ मैले अलिकति गुन्द्रुक भिजाएर राखेको छु। गुन्द्रुक पनि आज गुन्द्रुकले झान्न लागेको छु मैले दाल। मेरो लागि चाहिँ अलिकति निकालेर राखिसकेको छु। झानेको चाहिँ सबै परिवारलाई चाहिँ मैले झानेको खुवाउँछु। ल हेर्नु, आहा कति मिठो बास्ना आएको गुन्द्रुक।
ल म अब अलिकति खै धान्ने त झ्वाइँ त हुँदैन होला, यो चाहिँ मिठो चाहिँ एकदमै मिठो हुन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ छोराछोरीलाई अलिकति सरप्राइज नै छ। हाम्रो भेजिटेरियन तरकारीहरू पकाएको छु। अहिले म बोलाउँछु, यिनीहरू त्यता छ। मैले चाहिँ यिनीहरूलाई अहिले पस्केर ठिक्क बनाउँछु। आज मैले यो अघि देखाएको पनि छु, चुच्चे करेला, नेपालको चुच्चे करेलाहरू अलिकति एकदम हेल्दी स्टाइलले धेरै तेलहरू नहालिकन बनाएको छु। अनि यो चाहिँ मैले के अरे इस्कुसको अचार बनाएको छु। यहाँ चाहिँ हेर्नुहोस्, नेपालको घेरम्ला र भट्ट, ओ my God. झोल अलिअलि झोलै मिठो हुन्छ भनेर अलिकति हल्का झोल हालेको छु। यहाँ चाहिँ मैले हेर्नुहोस्, ओ हेर्नुहोस् त, गुन्द्रुकले झानेछु मैले दाललाई। कालो र मिक्स दाल हो, कालो अडरको दाल मिक्स छ, गुन्द्रुक र खोर्सानीले झानेछु। अनि त्यसपछि यो चाहिँ मैले हेर्नुहोस् मस्यौरा पनि भुटेछु। अनि भात, सेतो भात, व्हाइट राइस। म छोराछोरीलाई नि म पस्किएर बोलाउँछु। अलिकति चढाऊँ न यसो। ल ल बाबु आऊ, बाबु बाबु आऊ। दिदी कहाँ?
Ah.
दिदी माथि पढ्दैछ फेरि, छोरी माथि अनलाइनमा बिजी छ ऊ। कति खान्छौ तिमी? यति खान सक्छौ?
You know, let's see.
नमस्ते गर बाबु, है नमस्ते गर।
About a bit of move.
नगरे पनि हुन्छ नि फेरि है। बेबी र मम्मीले सबै कुरा चखाउँछु तिमीलाई आज मैले।
Even the peppers. Can I try this?
ए अहिले पख, अहिले no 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 no, don't touch,
Okay. It looks so good.
don't touch, okay. अनि यो पनि यो मेरो छोराको यो के हो अरे बाबु? चिकन है।
It tastes like chicken.
मेरो छोरालाई कहिले कहिले मैले मासु एक छाक मासु बिग्रिँदाखेरि यहीलाई भुटेर बाबु चिकन भनेर खान्थेँ कि, मजाले खान्छ यसले चिकन भनेर।
I know it's not chicken, but
अहिले पो थाहा भयो त तिमीलाई है?
no, I knew it very long ago.
हो र? म त थाहै छैन होला भनेको नि त तिमीलाई।
Because no, it tastes it. I looked at it and I definitely knew it was not chicken because it's more smushy than chicken.
हो र? हो र?
Chicken has, if it was like pork, it would have more fat.
यस्तो दाल समात त बाबु एकछिन पख है।
It would be a bit fatty, but it isn't. And it wouldn't be as squishy.
यहाँ हेर बाबु, बाबु यसलाई के भन्छ थाहा छ? घेरम्ला भन्छ। नेपालको घेरम्ला र भट्ट भन त, घेरम्ला अनि भट्ट को तरकारी, भट्टको तरकारी,
It Garamla? Butter. Butter
दाल, दाल भन, भात अनि मस्यौरा, घेरम्ला र भट्ट,
Dal. Bhat. Mashira. Garamala butter.
अनि आलु र चुच्चे करेला,
Aloo.
आलु र चुच्चे करेला।
I can't say it.
okay, ओ म बोल, यो चाहिँ के भन्छ थाहा छ बाबु यसलाई?
What about that?
यसलाई के भन्छ भने इस्कोसको, इस्कोस, इस्कोस भन, को अचार, इस्कोसको अचार।
Skos ko achar.
के अनि खान्छौ?
Skos achar.
खुर्सानी नि खान्छौ?
No.
ल सब ट्राई गर्ने है बाबुले, पख है।
There's not much space here.
Space भएन है, म मम्मीले गरिदिइ राखिदिन्छु। मम्मीले अब राइस यता लान्छु। ए छोरी रिचा, ल त ल आइज आइज, खाना खान आइज।
हजुर।
ल हामी त रेडी भइसक्यो।
ओके।
ल ल भाइले खाँदा खाना लगाइसक्यो, भाइलाई पस्किदिइसक्यो। मम्मीले तिमीलाई पनि पस्किन्छु।
ओहो,
बाबु तिमी अलि यता आऊ, म यता बस्छु, म त मेरो ठाउँै मनपर्छ। छोरी आऊ तिमी। ल हेर छोरी, आज के बनाएको थाहा छ?
वाउ, मलाई त थाहै पनि थिएन।
हेर आऊ बाबु, यहाँ तिमी यता आऊ, तिमी यता।
म त भर्खरै ब्रेक भएको सुटिङ गर्ने।
ब्रेक, तिम्रो ब्रेकमा ठ्याक्कै तिमीलाई सरप्राइज गरिदिएको नि त है।
That's a surprise. नमस्ते। म त
Let's see how long your break is.
ल ल हेर, तिमीले हालेर खाऊ न, के के छ आज हेर हेर।
आज त सुटिङ नगर्ने भनेर तपाईँले भन्नुभएको थियो, मलाई त केही थाहै नपाएको।
त हेर छोरी,
म त अनलाइन क्लासमा बिजी।
Not even I know.
ऊ मस्यौरा, वाउ।
मेरो ब्रेक आधी घन्टामा खाइसक्नुपर्छ हेर है।
Oh, she also put Fanta.
ल।
वा, फ्यान्टा पनि देऊ न भाइलाई ल।
She put in Fanta.
ए Wow, भाइलाई पनि थाहा भयो नि त नाम।
It's a bit drinky.
हेर त,
What is this?
Chuche
ओ चुच्चे करेला, आलु र चुच्चे करेला।
karela. Aloo chuche karela.
यस दालको लागि चाहिँ यहाँ मम्मीले कता राखे भएको छोरी दाल? ए दाल र घेरौँलाको लागि नि।
Oh. Oh my god, मेरो घेरौँला base.
ल हेर ल
Oh, thanks, Kitty. That's so
I thought you said the B word.
घेरौँला र भट्ट।
wow.
Oh my God, नेपालको।
त्यही भएर त बिहान सपिङ गर्न जानुभयो रहेछ।
अन्त
That's why I was so tired.
Thank you, mama.
ओ छोरा र अन्त ल घेरौँला र भट्ट खाऊ। अनि दालमा के गरेछु मम्मीले हेर त त्यहाँ। ओ गुन्द्रुकले झान्दैछु, तेरो बेस्ट गुन्द्रुकले झान्दैछु।
Oh wow.
खुर्सानी पनि एउटा खुर्सानी नि खाऊ छोरी।
But Mommy, we have a problem.
अनि
Baba does not know about this.
हो र बाबालाई त, बाबा त duty हुनुहुन्छ, बाबा त ड्युटीमा हुनुहुन्छ नि त छोरा।
It was unplanned. Thank you. Wow, गुन्द्रुक. Oh, गुन्द्रुक, घेरौँला र आलु.
What is this?
मुलाको?
No, इस्कुसको अचार।
Oh my god, this is my favorite. Oh, thank you.
यस छोरी, आज तिम्रो लागि सरप्राइज छोरी, सबै तिम्रो best.
Why I love it? Just no name, but I love it.
आज No meet है छोरा।
होइन, ठिक छ नि।
This tastes like meat, but still.
यति मिठो खाना पाएपछि कहाँ meet?
पियुषले त यसलाई मिट भन्छ नि त।
बच्चामा नि मिट भन्थ्यो नि त है। अनि तपाईँलाई खै त मम्मी?
ल मम्मी खान्छु अब है।
ल।
Happy.
हो र, ल खाऊ खाऊ। ओ मेरो चाहिँ अलिक स्पाइसी नभएको। कस्तो छ छोरी?
म त नेपाल पुगेँ।
नेपाल पुग्यो?
कस्तो मिठो गुन्द्रुक।
ओ छोरा सेम नेपाल यस्तै हुन्छ नेपालको है खाना। तिमीले बिर्स्यो होला सानोमा गएको।
Wow,
I kind of remember the taste.
घेरौँला र भट्ट।
so good.
I kind of remember the taste though.
वा हो, मलाई अलिकति मस्यौरा हालिदेऊ त छोरी त्यहाँबाट।
Sure.
वा भयो छोरी भयो।
I thought you said it was like,
dal.
दाल हेर्छ मेरो मम्मीको दाल। मम्मीले चाहिँ मैले चाहिँ अर्को खालको दाल खाएको छु।
you said it was a bit of like soya beans.
अब म घेरौँला र भट्ट ट्राई गर्छु है।
अँ यो पनि छ नि साँच्चै। खाऊ त घेरौँला र भट्ट कस्तो भएछ
What's this called again?
है।
It's really good. Wow.
Wait, what's this called again?
इस्कुसको अचार।
Ochar or whatever.
अचार
I'd say it.
I think it's been 1 year only यो घेरौँला नखाएको चाहिँ।
उतापट्टि राख्दै छोरी यसलाई चाहिँ यता राखौँ है बाबु। ल
It's nearly the end of the year.
A, I think more than 1 year, किनकि लास्ट इयर जाने बेलामा चाहिँ उस थिएन क्या, घेरौँलाको सिजनै थिएन क्या।
ओ हो र, ल खाऊ ल मजाले खाऊ है।
Wow, and इस्कोस. I don't know, instead of radish, I like स्कोसको अचार।
मम्मीले चाहिँ ए मेरो त दाल।
I've really never tried radish.
तपाईँलाई इस्कोस मनपर्छ कि मुलाको?
यस मलाई त इस्कुस अनि मलाई चाहिँ इस्कुस एकदमै मन पर्थ्यो पहिला है। अब यहाँ त खान पाए धेरै खान पाइँदैन, अलिअलि यसो। आज त झन् कहाँबाट घेरौँला पनि पाएर दुइटा मात्रै रहेछ, दुइटा मात्रै बोकेर लिएर आएको पकाएको नि छोरी।
वाउ, है, मैले इस्कोस
I like surprises.
ए बाबु तिमीलाई कस्तो लाग्यो?
देखेको थिएँ अस्ति नै।
It's really good.
छ र ल म पनि खाएँ है।
So good. Why do we need chicken if they're so yum yum vegetarian खाना?
ओ हुनै पर्दैन है।
You do need to add protein sometimes.
अन्त ए कति धेरै हेर त आमा, कस्तो मिठो भयो। आहा wow.
I like when you just eat like raw potato. Not raw, but boiled.
खाऊ।
It's spicy.
Wow.
The achar. Alright, इस्कुसको अचार, मस्यौरा, दालमा with some गुन्द्रुक, घेरौँला र आलु, सब नेपालको के।
गुन्द्रुक
Oh my god, so good.
my God है, घेरौँला र भट्ट।
घेरौँला र भट्ट। Wow.
You were all also up in the kitchen for a while.
होइन त,
Yeah, you were. I went downstairs just to get like some water, and you were down and you were in the kitchen.
होइन। बाबु दाल हालिदिन्छु है बाबुलाई।
Yes, please. You said you just no.
बाबु एउटा खुर्सानी खाऊ न त।
I do like spicy, but not pepper spicy.
र यसलाई के भन्छ थाहा छ?
So good.
गुन्द्रुक।
Oh, I thought that's gundruk.
गुन्द्रुक भन, गुन्द्रुक। ल यसलाई के भन्छ अरे?
Pardon me.
Like it?
यसलाई
I forgot.
मस्यौरा,
Mashaura.
Mashira.
मस्यौराको तरकारी भन्छ है।
Who can eat a pepper?
वाह,
Oh, no.
I
I got it already.
दिदी हाल्दै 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 एउटा हाल्दै खान्छ।
eat it. Eat it. Eat it. Eat whole, whole.
Okay.
ल ल ल
Not whole.
Eat it.
Try गरिहाल। ल ल ल त्यहाँ राख त्यसोले हातमा।
Come on.
I just bite spices.
I'm trying to wash it down.
I just bite green chili again.
I ate too much today.
दुईटा परे, तिनटा परेछ भाइ। Am I turning red? हँ? रातो छ?
नखाऊ, नचकपिर। खाऊ बाबु।
I burped.
खाऊ।
बाबु दामी दामी।
मैले त कति खायो खाना भनेर साँच्चै एकदम धेरै खायो।
Yeah.
कति चिकन खाने होइन, तर त भेज पनि खाएको राम्रो हो।
खुर्सानी बाबु, टक टक। चिकन ठिक छ नि है बाबु आजको खाना? ठिक छ है।
So good.
Should we have dinner today? No, should we even have it?
अब नेपालको खाना जस्तै भएछ, कस्तो मिठो भएको है। नेपालै पुग्यो म त।
होइन, म चाहिँ नेपाल पुगेँ, तपाईँ चाहिँ पोखरा।
आमाले बनाउनु भएको खानाको याद आयो।
It'd be really nice if you added pakora to it. It'd be really nice if you added pakora because it's technically still vegan.
यो उस होइन, डल्ले खुर्सानी होइन, ए त्यही भएर झन् बढी पिरो हुन्छ।
Except,
तिनवटा खुर्सानी, त्यही भएर डल्ले खुर्सानी।
वाउ, डल्ले खुर्सानी, अकबरे खुर्सानी। टक टक नगर बाबु। वाउ, है यति धेरै तरकारी तरकारी पकाइसक्यो, फुल भइसक्यो है।
oh god, damn it.
बाबुलाई अलिक धेरै हालिदियो कि मम्मीले खाना है, थोरै हाल्नु पर्ने।
Yes. Maybe you should add everything to it, okay?
Many varieties, that's why.
I know it's nice to have a bit of variety in your food, but...
यो अति भयो क्या, साह्रै तरकारीमा अलिकति भएर
And we haven't had much just variety recently, just rice with dal and chicken sometimes.
कति कति थप्नु भयो तपाईँले?
धेरै भन्छ।
मम, कति थप्नु भयो?
दुईचोटि त थपेँ। अब त साह्रै धेरै भयो होइन यो ल भयो, राख, बस एकछिन सिधै है।
I'm full. I can just sit here. Now this does not count, so let's see who's, I'm disqualified because I'm too full.
ल ल,
Because it's sandwiches and I ate a bit of chocolate earlier.
Chocolate त्यत्रो धेरै।
I ate like the leftovers.
Did you?
Yeah. You gave me that chocolate.
Oh yeah, last time.
आज चाहिँ रिचा दिदीले क्लियर अप गर्छ। अब आज चाहिँ सट्ट खान्छ होला, मैले चाहिँ जहिले फाल्छु।
I feel like I want to be in first place and third, maybe first place or third place, because since I finished first, but I didn't finish it entirely.
पेट अगाइसक्यो, मुखै नअगाउने क्या बाबु।
Yes, we all are.
के भनेको मलाई थाहा छ? पेट अगायो, मुख चाहिँ अगाएकै छैन क्या मलाई। त्यो भनेको के हो?
Did you know what that mean?
You're full, your belly's full, but you still want to eat.
Your heart is not full.
बुझ्छ बुझ्छ मेरो छोराले, बुझ्नलाई बुझ्छ, बोल्नै आउँदैन अब।
But my mouth is also full. So yeah.
भ्यायो अरे।
It was delicious.
A1. Thank you so much, mommy.
wow, छोराले पनि finish.
Say thank you to mom.
I'm the first one who to finish.
Say thank you to mom for the
अलिकति खै थोरै थोरै
Thank you.
delicious meal.
मात्रै राखेको रहेछ, एकदम धेरै हाल्दो रहेछु मैले अघि नै। ल
Oh god.
हस्, हामीले खाइसक्यौँ। म त दुईचोटि थपेर खाएँ, तिनचोटि भनौँ न, साह्रै धेरै खाएँ। छोरा पनि यहाँ एकदम अगायो भन्दैछ।
I burped.
ल हामी फेरि अर्को भिडियोमा फेरि भेटौँला। मेरो छोरीलाई पनि हतार छ, अब ब्रेकमा आएको, जान्छ माथि।
Secret, the next video is on Saturday.
ओ यस, ओके, ल thank you.
Thank you so
Bye.